ल, एउटा चाहिँ रहेछ मोत, अर्को चाहिँ रहेछ 지못하다। अनि अर्को चाहिँ यहाँ पारिपट्टि मैले लेखेको छ नि, एउटा चाहिँ आन र जियान भन्छ। अलिकति नेपालीमा बुझौँ अनि त्यसपछि लेखौँला है त। हुन्छ, अलिकति नेपालीमा केही कुराहरू बुझौँ कस्तो रहेछ भन्ने कुराहरू, अनि लेख्ने कुरा म परिभाषासहित लेखिदिन्छु। जस्तै अहिले चाहिँ तपाईँलाई मैले चाहिँ के भन्नु भने बाहिर जानु भन्यो भने तपाईँहरू के भन्नुहुन्छ होला?
जानु
एउटा चाहिँ म जाँदिनँ भन्नुहुन्छ, अर्को चाहिँ जान सक्दिनँ भन्नुहुन्छ। एउटा चाहिँ जान सक्दिनँ भन्नुहुन्छ, जाँदिनँ, त्यो जाँदिनँ भनेको चाहिँ आन खादा जाँदिनँ भयो। त्यो भनेको के होला भने तपाईँहरूलाई जान मन छैन, तपाईँहरूलाई जान मन छैन, त्यो भएर जाँदिनँ भन्नुहुन्छ भने त्यो मोत र जिमोत लगायो भने चाहिँ त्यसले के भन्दो रहेछ भने अहिले क्लास भइरहेको कारणले जान सक्दिनँ भन्यो।
छैन।
तपाईँहरू कोरिया नगएको कि जान नसकेको? अहिलेसम्म के हो भने नसकेको हो नि त होइन। जान इच्छा चाहिँ छ तर केही कुराहरू त्यो केही कारणहरूले दिइरहेको छैन, केही कुराहरूले दिइरहेको छैन।
छैन।
मलाई प्लेन चढ्न मन छ, प्लेन किन्न मन छ, प्लेन नकिनेको हो कि किन्न नसकेको हो?
नसकेको।
नकिनेको हो त, मन त छ तर किन्न सकिन्छ त?
होइन, तर नसकेको।
सकिएन। भनेको केही कुराहरू केही कारणहरूले गर्दा, केही ब्यारियर भन्छ नि होइन, कुनै बाधा व्यवधानले गर्दाखेरि तपाईँले केही काम गर्न सक्नुहुन्न भनेदेखि चाहिँ मोत प्रयोग गर्ने रहेछ। तपाईँलाई इच्छै लागे नलागेर गर्नुहुन्न।
चाहेर
जस्तै आज तपाईँ काठमाडौँ जानुहुन्न, जान नसकेको हो त, चाह्यो भने जान सकिन्छ नि त होइन, तर तपाईँलाई जान मनै छैन, आज म जाँदिनँ भन्नुहुन्छ।
होइन।
कसैले निमन्त्रणा गरेको छ बिहेमा, तपाईँको जाने मनै गरेको छैन, जान नसकेको हो त?
होइन।
होइन, के हो? नगएको। त्यो इच्छा नै छैन, मनै छैन। समय पनि छ, सबै कुराहरूको क्षमता पनि छ, तर पनि तपाईँ गर्नुहुन्न त्यो काम भने चाहिँ आन प्रयोग गर्नुपर्छ। जस्तै आन मक्सुमनिदा भयो भने खाँदिनँ भनेको नि त होइन, खाना पनि छ तर खाँदिनँ भनेको। तर खाना असाध्यै पिरो भएको कारणले तपाईँले खानु भएन भने चाहिँ के होला?
खान
खान सक्दिनँ भनेको है त। ल अब नेपालीमा लेखौँ है त। के रहेछ भने कुनै विशेष कारणले कुनै काम गर्न नसक्ने अवस्थामा प्रयोग गरिन्छ। ल के रहेछ भने कुनै विशेष कारणले, केही कारण छ ताकि तपाईँले त्यो काम गर्न सक्नुहुन्न भनेदेखि यो प्रयोग गरिँदो रहेछ। आन त्यस्तो ठाउँमा लेखिएको थियो त, आनको बारेमा हामीले यसरी फर्मुला त लेखेको छैन। आन चाहिँ जेनरल सामान्य रूपमा कुनै काम नगर्नु, सुत्दिनँ, उठ्दिनँ, खाँदिनँ, बस्दिनँ, हेर्दिनँ भन्नु पर्यो भने आन प्रयोग गरिन्थ्यो भने यसले चाहिँ के गर्दो रहेछ, सुत्न सक्दिनँ किनभने असाध्यै गर्मी छ, कारण चाहिँदो रहेछ है त अगाडि कुनै कारणले चाहिँ खान सक्दिनँ किनभने खाना एकदम ओइली छ अथवा पिरो छ, त्यो कारणले म यो खाना खान सक्दिनँ। जान सक्दिनँ किनभने मसँग समय छैन। चाँडै उठ्न सक्दिनँ किनभने हिजो म रातभरि काम गरेको छु, थकित छु, मलाई गाह्रो भएको छ, म उठ्न सक्दिनँ। केही विशेष कारण छ भने यस्तो लेखेको रहेछ। प्रयोग गर्ने तरिका चाहिँ के रहेछ भने यो मोत चाहिँ यसरी प्रयोग गरिन्छ। यसलाई के गरौँ भने फर्मुला बनाउँ। फर्मुला चाहिँ कसरी लेख्ने रहेछ भनेदेखि पहिला चाहिँ मोत प्लस भिएसटी प्लस फर्मुला भनेर लेखौँ। ल यो प्रयोग गर्ने तरिका चाहिँ कस्तो रहेछ भने पहिला चाहिँ मोत, अनि त्योभन्दा पछाडि भिएसटी, अनि भिएसटी भन्दा पछाडि फर्मुला लेखेको चाहिँ अब फर्मलमा वाक्य इन्ड गर्ने हो कि इन्फर्मलमा वाक्यलाई इन्ड गर्ने हो कि। अब फर्मलमा इन्ड गर्ने हो भने यहाँ भिएसटी मात्रै छ, भिएसटी भयो भने बनिदा सुम्निदा के लेख्ने हो, इन्फर्मल छ भने अयो आयो ययो हेयो मध्येको के लेख्ने हो। यो फर्मुला के को लागि लेखिएको रहेछ ल त्यो पनि म यहाँ एउटा चाहिँ लेखिदिन्छु। यो फर्मुला भन्नुको अर्थ चाहिँ के हो भने त्यहाँ बनिदा अथवा सुम्निदा पनि हुनसक्छ, अथवा त्यहाँ चाहिँ अयो आयो ययो अथवा हेयो पनि हुनसक्छ। किनभने यहाँ भिएसटीमा भवेलमा मात्रै इन्डिङ भएको आयो भने बनिदा लगाउनु पर्छ, कन्सोनेन्टमा इन्डिङ भयो आयो भने फर्मल बनाउने हो भने सुम्निदा हुन्छ, आधावाला आयो भने हेयो गर्नु पर्यो, इमा मात्रै इन्ड आयो भने ययो गर्नु पर्यो, लाइट भवेलवाला आयो भने आयो गर्नु पर्यो, डार्कवाला आयो भने अयो गर्नु पर्यो। एउटा चाहिँ अनि अर्को पनि छ नि त त्यहाँ माथि है, जिमोथादा पनि छ।
BST BST
अब यो ठाउँमा तपाईँहरूलाई त्यो फर्मुलालाई मोद लेखेको ठाउँमा आधावाला क्रिया आयो भने चाहिँ के गर्नुहुन्छ होला?
आधा।
जस्तै इल आधा आयो भने चाहिँ आन जस्तै सम्झिनु पर्यो। आनमा के लेखेको थियो? इल आन आधा गरे जस्तै इल मोत आधा गर्नुपर्छ। ल त्यो पनि लेखिदिउँ। ल यहाँनिर अर्कै एउटा एस्ट्रिकमा के लेखौँ भने हादा नादा जिदा जस्ता नाउनसँग जोडिएका त्यो भिएसटीसँग लेख्दा नाउनलाई छुट्याएर हादा नादा जिदाको अगाडि मोत लेखिन्छ, मोत लेखिन्छ। मैले यहाँ नोटै लेखिदिएको छु, प्रयोग गर्ने बेलामा नझुक्किकन प्रयोग गर्ने। यहाँ लेख्नुहुन्छ अनि एकछिनपछि फेरि बाँकीमा लेख्नुहोस् त भन्नु भने मोत र के होला, मोत यो इल आम्निदा अथवा मोत स्वयं आम्निदा भनेर लेखिन्छ, त्यसमा नझुक्किन पर्यो।
मोतीलाल।
हुन्छ। त्यसै अर्को एउटा चाहिँ मोथादा पनि छ, जिमोथादा छ। त्यो ठाउँमा चाहिँ के गर्नु पर्यो भने फर्मुला लेख्ने बेलामा सबभन्दा पहिला भिएसटी, भिएसटीको पछाडि चाहिँ जी मोत अनि पछाडि चाहिँ हादा, जिमोथादा, यति मात्रै रहेछ।
यस। BST.
भिएसटीको पछाडि जिमोथादा। अब यो थादा चाहिँ फर्मल बनाउने हो भने हादालाई
안
फर्मल हाम्निदा, इन्फर्मल बनाउने हो भने चाहिँ हे यसो गर्नुपर्छ।
합니다. 에요.
यो त हामीले पढिसकेको कुरा हो नि त, होइन? ल भिएसटीको पछाडि जिमोत हादा पछाडि जस्तै जी आन प्रयोग गरेर जस्तो भयो भने चाहिँ जी आन प्रयोग गरेपछि के लेखिन्छ होला? फर्मल भए सुम्निदा, इन्फर्मल भए आयो गरिन्छ नि त, होइन? त्यस्तै गरी जिमोथादा प्रयोग गर्ने बेलामा चाहिँ फर्मल बनाउने हो भने जिमोत हाम्निदा, इन्फर्मल बनाउने हो भने चाहिँ जिमोत हेयो गर्ने रहेछ।
예.
यसको केही एस्ट्रिकहरू लेख्नु पर्दैन, म यहाँ एउटा दुईटा लेखौँ है त। जस्तै मक्ताबाट सुरु गरौँ।
24।
मक्ता भनेको नि खानु।
아,
अब खानुको पछाडि एउटा चाहिँ मोत, मोतबाट लेख्नु पर्यो भने के लेख्नु हुँदो रहेछ भने मोत अनि त्योभन्दा पछाडि मक, मोत लेख्ने, भिएसटी लेख्ने अनि फर्मुला लेख्ने भनेको नि होइन। अब फर्मल बनाउने हो भने जिम मोत मकको पछाडि के लेख्ने होला? सुम्निदा लेख्नु पर्यो, अथवा मोत मकको पछाडि अयो गर्नु पर्यो, मोत मग। यसले चाहिँ के भन्छ होला भने खान
सक्दिनँ।
सक्दिनँ। माथि हामीले खान नसक्नु, नसक्नु चाहिँ अब के बन्दो रहेछ? सक्दिनँ हुँदो रहेछ। मक्ताको त्यस्तो हुँदो रहेछ। यही खान सक्दिनँ जिमोतबाट बनाउनु पर्यो भने के हुन्छ होला? माथिको फर्मुला हेर्नुहोस् त के लेखेको छ भने सबभन्दा पहिला चाहिँ भिएसटी लेख्ने भनेको मक, अब मकको पछाडि यो सबै लेख्ने भनेको नि मक जी मोत अनि पछाडि हादा।
yes. 먹지 먹지 못하다.
फर्मल बनाउने हो भने हाम्निदा, मगजी मोत हाम्निदा।
합니다.
इन्फर्मल बनाउने हो भने चाहिँ मगजी मोत हादाको पछाडि के गर्ने होला? हे हो, मगजी मोत हे हो, खान सक्दिनँ। यही कुरा चाहिँ यहाँ पनि एउटै हुन्छ, खान सक्दिनँ। ल खोङ्बु हादा अध्ययन गर्नु। अध्ययन गर्नुलाई सिधै आन लेखियो भने चाहिँ म अध्ययन गर्दिनँ भन्ने बुझिन्छ। अध्ययन गर्दिनँ र अध्ययन गर्न सक्दिनँ फरक कुरा हो नि। जस्तै गाह्रो भएर अध्ययन गर्न सक्दिनँ भयो भने मोद र जिमोद लगाउनु पर्छ भने अध्ययन गर्दिनँ भनेको चाहिँ आन लगाउनु पर्यो। त्यो भनेको तपाईँ इच्छाले अध्ययन गर्दिनँ भनेको। के लेख्नुपर्छ होला? फेरि यहाँ ध्यान दिनुपर्ने कुरा के छ? हादावाला छ। के लेख्नुपर्छ होला? जस्तै मोदबाट गर्नु पर्यो भने चाहिँ खोङ्बु मोद गर्नु पर्यो, मोद अनि पछाडि चाहिँ फर्मल बनाउने हो भने हाम्निदा, इन्फर्मल भयो भने चाहिँ मोदको पछाडि हे हो। ल यसले चाहिँ के भन्छ होला?
अध्ययन गर्न सक्दिनँ, अध्ययन गर्न सक्दिनँ भन्दो रहेछ। अब जिमत बनाउनु पर्यो भने के गर्नुहुन्छ होला? सबभन्दा पहिला भिएसटी लेख्नु भनेको खोङ्बु हादाको भिएसटी के हो?
공부하다.
खोङ्बु हा मात्रै चाहिँ भिएसटी हो। अब भिएसटी को पछाडि व्याकरण प्रयोग गर्नुहोस् त, खोङ्बु हा जी मोत फर्मल बनाउने हो भने हाम्निदा, इन्फर्मल बनाउने हो भने हे हो। केही काम गर्न नसक्ने अवस्थामा मोद र जिमोद प्रयोग गर्नु पर्दो रहेछ। ल म एक दुईवटा वर्ड लेखिदिन्छु, त्यसको बारेमा बनाउनुहोस् अहिले है त। जस्तै नुरे
라.
फुरुदा, गीत गाउनु, योङ्जा बाधा होल्डिङ गर्नु, यो हामीले पढेको छैन। ल यो तिनवटाको बनाउनु त अहिले, एउटा मद एउटा जिमद लगाएर।
खाने।
नरे फुरुदा के गर्नु?
यो चाहिँ मिस्टेक हुँदैछ जस्तो लागेको थियो।
मद नरे फुरुदा हुँदैन है त।
नरे म नरे फुट।
तिमीले त्यही गरे
नरे
मैले मेरो मिल्यो।
के गरे?
फुरुदा भन्ने गीत गाउनु दुईटा शब्द हो।
नरे म पूजा गरेँ
ठिकै छ, अरू लेखिदिनु होला।
रुदा। मेरो मिस्टेक छ क्या, त्यही हो।
हेरौँ।
मैले
यो त्यही हो, अघि मैले हादा हादा जिदा नादा लेखे जस्तै यो फुरुदाले पनि दुईवटा शब्द बोकेको हुन्छ, नोरे फुरुदा, दुईवटा छुट्टा छुट्टै भएको भएर मोद चाहिँ बिचमा लेखेको छ, अहिले थाहा नहुने कुरा भयो है त।
मेरो मिस्टेक, तिम्रो पनि त्यही हो, तिम्रो मिल्यो। खै यहाँ यो त गरे सुन क्या हो नुरे
नोरे फुरुजी मोद,
सिक्दैन यो।
लुक्स लागु हुन्छ यहाँ, यो नआउँदा हुन्छ,
फुरुजी मोद,
हजुर
लुक्स लागु हुन्छ त्यो।
त्यही त, यो ठिक छ।
ऊ मतलब त्यो पुलिस हुन्छ भन्दा पनि उसलाई त्यो ऊ भएको बेलामा ऊ भएर
फर्मुला हेर्नु त, फर्मुला लेख्नु फुरुजी मोतको पछाडि अर्को केही शब्द छ
तर ऊ पनि
अ
त्यो आधा कि छैन?
तिम्रो छ कि कतिवटा वर्ड छ होइन त्यसमा।
भए पनि ऊ भएर पुलिस भन्दा पनि ऊ अ र आबाट भएपछि भन्नुपर्छ।
अब मोतको पछाडि के लेख्नुपर्छ होला?
त्यही भएर त यो चाहिँ ठिक छ नि होइन?
फुरुजी मोत चाहियो, मोतको पछाडि आधा, आधाको पछाडि हाम्निदा।
फुरु ऊ भनेपछि ऊको उबाट पछाडि उसलाई हटाएर अ भने के अरे उसलाई
त्यो भएर यो सुविधा न रहेछ, मिल्दो रहेछ है त। फेरि तपाईँ के लेख्नुहुन्छ?
ए जोड्ने यसलाई चाहिँ कि रुको ऊ हटाएर कि ऊ मात्र हटाएर हो कि?
नोरे फुरुदा, मोत चाहिँ त्यहाँ लेख्न पाइन्छ। ल पढ्नु, सबैजना पढ्नु त। यहाँ नोरे फुरुदालाई एकचोटि हेर्नुहोस् त, मोत नोरे फुरुदा हुँदैन है त, किनभने त्यो चाहिँ अघि माथि लेखे जस्तो आधा जिदा नादा भने जस्तै फुरुदा चाहिँ नाउनसँग जोडिएको चिज हो।
नरे नरे मात्रै नाउन जोडिन्छ।
त्यो भएर यसलाई के गर्नुपर्छ भने नोरे, अब त्यो रुल उल पार्टिकल चाहिँ लेख्न पाइन्छ, नोरे रुल भन्न पाइन्छ है त, त्यो हामी पछि पढ्छौँ नोरे।
नरे मत नरे
अब यहाँ चाहिँ मोद लेख्नुपर्छ, मोद अनि पछाडि के लेख्नु रहेछ?
निदा
फुरुदा। फुरुदा नै होइन, फर्मल बनाउने हो भने फुरुमनिदा। अब यसको इन्फर्मल अहिले नबनाउनुहोस् है त, ल त्यसको इन्फर्मल चाहिँ हामीले अहिले पढेको छैन।
ए हस्।
अनि योङजप आधामा पनि त्यही हो, योङजप आधा फरक छ।
जिमतमा त केही समस्या भएन होइन?
जिमोदमा चाहिँ नोरे अनि पछाडि सिधै के होला? फुरुदा, फुरुजी, मोदको पछाडि आधा, आधाको पछाडि इन्फर्मल भए हेयो, फर्मल भए हाम्निदा गर्ने।
म थाम्ने त हामीले त
बनाउनुहोस् योङजप आधा बनाउनु त, योङजप आधा पनि अनि पछाडिको थादा पनि बनाउनु।
योङजप आधा यो योङजप आधा त मिलेको छ।
खै
खाना पनि बनाउने।
अर्को कुन ए थाहा नै रहेछ त।
योङजप मोथे, योङजप मोत हाम्निदा, योङजप हाजी मोथाम्निदा, योङजप हाजी मोथे। भेरी गुड, ठिक छ। खै के लेख्नुभयो योङजप आधा? योङजप आधा, योङजप मोथाम्निदा, योङजप मोथेयो, योङजप हाजी मोथाम्निदा। नोरे चाहिँ त्यो सुधार्नु पऱ्यो है त। बनाउनु मोथाम्निदा त्यो मिल्यो। योङजप आधाको बनाउनु त
त्यही त भने साथीहरू त आएन साथीहरू
साथीहरूलाई अलि अस्ति बढी परेको छ,
अहिले चर्को भएछ।
अलि बढी परेको छ, बढी पर्छ पनि है। म सबै क्लासमा यस्तै हो, हल्ला गर्न पाइँदैन, हल्ला गरेर गफ गरेर हाँसेर बस्यो भने त्यो सबैलाई त्यही हुन्छ, ठिकै छ, त्यसले केही असर गर्दैन।
अलिक बढी नै भएको अर्कै लाग्छ।
क्लासलाई क्लासको रूपमा लिनुपर्छ कि म साह्रै नरम मान्छे छु, तर कक्षामा नरम हुनु हुँदैन। मोथाम्निदा, मोतको पछाडि थादाको पछाडि थाम्निदा, मोत था। अब यहाँनिर यो मिलेन, किन मिलेन होला?
खै
था चाहिँ जस्तै खादामा अयो आयो प्रयोग गर्नु पर्यो भने आयो लेखिन्छ र के लेखिन्छ होला? यो दुईवटा आसँगै आयो, त्यो भएर यसलाई खायो।
ए नोरे भनेर गीत मात्र हो नि त होइन?
अब थादामा पनि त्यही त हो नि, खादाको खायो हुन्छ भने थादाको के हुन्छ होला?
अँ भने यार
थायो, मोत थायो हुन्छ है त। थाजी मोत हाम्निदा, थाजी मोत थेयो। भेरी गुड।
गीत गाउनेले त नोरे हाल्दा पनि हुन्छ के अरे होइन?
तपाईँले के लेख्नुभयो योङजपको पछाडि? त्यही चाहिँ गर्नु पर्यो होला। मोत थाम्निदा, मोत थायो, त्यो ठिक छ। अब योङजपको पछाडि के लेख्ने होला? मोत थाम्निदा, थाजी मोत थाम्निदा मिल्छ। योङजप मोत थाम्निदा, योङजप हाजी मोत थाम्निदा, ठिक छ।
पेन कसो छ त तिम्रो हो कि
यसको इन्फर्मल गर्नु पर्यो भने के लेख्नुहुन्छ होला?
कालो पेन?
योङजप मोत हेयो, योङजप हाजी मोत हेयो, योङजप मोत हाम्निदा। भेरी गुड, ल त्यो मिल्यो। योङजप हाजी मोत हाम्निदा मिल्यो। अब यो दुइटै चाहिँ फर्मल फर्मल भयो, यसको इन्फर्मल बनाउनु पर्यो।
त्यस्तै रहेछ।
मोत हो, ल ठिक छ भयो। त्यसको बाद के हुन्छ होला? त्यही नै त मोत हाम्निदा नै हुन्छ।
खाना खाँदा के कसो गरिन्छ त?
2 बजे भेट्न सक्दिनँ, आन लगाएर आन मान्नायो भन्न पाइन्छ होला यसलाई?
मिल्दैन, सक्दिनँ सक्दिनँ।
2 बजे भेट्न सक्दिनँ।
सक्दिनँ।
अब 2 बजे भेट्दिनँ भयो भने चाहिँ के हुन्छ होला?
आन आन
आन्जिया
आन मान्नायो, मान्नाजी आनायो हुन्छ।
अब आन मान्नाम निदा, मान्नाजी आनाम निदा भन्न सकिन्छ होला। यसले चाहिँ के भन्दैछ भने सक्दिनँ, 2 बजे भेट्न भ्याउँदिनँ भन्न खोजेको नि त है। के लेख्नुपर्छ होला? ल 2 बजेलाई थुसी ए।
सिए।
अब भेट्नुलाई चाहिँ यहाँ मान्नादा भन्ने शब्द छ, हुन्छ, मान्नादाले चाहिँ भेट्नु भन्छ। अब भेट्न सक्दिनँ भन्न पर्यो भने दुईवटा तरिका छ। एउटा मोद, मोदको पछाडि भयो भने मान, अब मान्ना, मोद मान्नाको पछाडि के गर्नुपर्छ होला? फर्मल छ भने बनिदा सुम्निदा लेख्नु पर्यो, मान्नाम निदा।
इन्फर्मल
अनि इन्फर्मल छ भने चाहिँ मोदको पछाडि मोद मान, अब मान्नामको पछाडि अयो आयो लेख्नु पर्यो भने के लेख्नुहुन्छ होला? खादाको पछाडि आयो गरिन्छ र अनि दुईटा आसँगै लेख्नु पाए पर्दैन, के मात्रै लेखिन्छ? खायो मात्रै लेखिन्छ भने जस्तो मान्नाको पछाडि दुईवटा आयो लेखिरहनु पर्दैन, मान्नाको पछाडि सिधै के गरिन्छ होला? मोद मान्नायो गरिन्छ। एउटा यो फर्मल र इन्फर्मल मोदको भयो भने जी मोदको अर्को पनि छ, के भन्नुपर्छ होला? थुसी हे, सबभन्दा पहिला भिएसटी लेख्ने, मान ना अनि जी अनि मोद अनि हादा, हादाको हा
만나지 뭐
ए।
मात्रै, दाले के भन्दा नु भयो, फेरि भेट्न नसक्नु भयो, सक्दिन बनाउनु पर्यो भने चाहिँ मान्नाजी मोद।
हजुर।
अब फर्मल हो भने हाम्निदा, इन्फर्मल हो भने
निदा
ए।
ए हो। 2 बजे भेट्न सक्दिन।
You.
यो काम 5 बजे सकाउन सक्दिन। ल, सकाउन सक्दिन, सकाउनु भन्ने शब्द छ एउटा, सकिनु र सकाउनु भन्छ। यहाँ हेर्नुहोस् है त, कुद ना दा सकिनु,
नेदा
कुद्नेदा सकाउनु। यो शब्दको बारेमा दुईटा हेर्नु त, एउटा चाहिँ कुद नादा, अर्को चाहिँ कुद नेदा। काम गर्दै गयो, 5 बजे के हुन्छ काम? काम गर्ने समय 5 बजे के हुन्छ होला? सकिन्छ। त्यो तपाईँको केही इफोर्ट लागेको हुँदैन, तपाईँको बल प्रयोग भएको हुँदैन, स्वत आफै सकिन्छ।
कुन नादा भयो भने चाहिँ त्यो नादा छुटाउनु पर्छ है।
पर्दैन। कुन्नादा चाहिँ एउटै हो है त, एउटै हो, हुन्छ।
एउटै हो।
त्यो नाउनसँग जोडिएको होइन, मोद कुन्नादा नै गरिन्छ। के भन्दै थिएँ मैले? कुन्नादा भनेको चाहिँ आफै सकिनु। जस्तै 9 बजेपछि हाम्रो पढ्ने समय सकिन्छ, त्यो हामीले बल गरेको छ त? छैन। सरकारी काममा 4 बजेपछि समय आफै सकिन्छ, 4 बजे कि 5 बजे हो, समय सकिन्छ। कुन्नेदा भनेको चाहिँ 5 बजेसम्म गर्न दिएको काम तपाईँको बल प्रयोग गरेर सकाउनु। जस्तै यो मोद र जिमोद पढ्दै गर्दा 9 बज्न लागिसक्यो, मलाई मनमा कस्तो लागेको छ भने अझै दुई चारवटा उदाहरण गर्न पाए हुन्थ्यो, केही होमवर्क पनि लेखिदिनु छ, अलिक छिटो गर्न पर्ने भयो। मैले अलिक छिटो गरेँ भने मैले के गरेँ होला? कक्षा सकाएँ, मैले अलिक बल प्रयोग गरेर सकाएँ। मैले तपाईँलाई 10 बजीसम्म यो टेबलहरू सबै तल लगेर राख्नु भनेको थिएँ। अब तपाईँलाई लाग्दैछ कि 10 बजी सकाउनु त यो सकिँदैन, 10 बजी त भ्याइँदैन, त्यो भएर के गर्नुपर्छ? छिटो छिटो गरेर भए पनि म 10 बजे यो काम सकिन्छ हो त, सकाउँछु, त्यसलाई सकाउनु भन्छ। यहाँ मैले के भनेको होला? यो काम 5 बजे सकाउन सक्दिनँ, आफै सकिने हो त, मैले सकाउने, कुन्नेदा गर्ने, अनि त्यो काम सकाउनलाई सक्दिनँ, भ्याउँदिनँ जस्तो छ।
सकाउन सक्दिनँ होइन आफै सकाउन सकिनु सक्दिनँ
हुन्छ, के को कारणले? समयको अभावले, अरू कुनै कामले मैले गर्न सक्दिनँ भन्नु पर्यो भने के लेख्नुपर्छ होला? यो काम भनेको नि, यो भनेको यी, काम भनेको इल।
ई। ई।
अब कहिलेकाहीँ कामलाई गर्ने हो, त्यो भएर अब्जेक्टमा इरुल लेख्दै हुन्छ, इरुल यो कामलाई। कति बजे?
थासो।
था सत, था सत, अनि पछाडि सी ए 5 बजेमा।
सिए। ए।
अब सकाउन सक्दिनँ चाहिँ कहाँबाट लेख्नुपर्छ होला?
मोद।
कुन्नेदाबाट गर्नु पर्यो। एउटा मोद लगाएर लेख्नु पर्यो, एउटा जिमोद लगाएर।
जिमोद।
मोद लगाउनु पर्यो भने पहिले मोद लेख्ने, मोद अनि पछाडि के गर्ने छ?
नै
कुद्ने। अब कुद्नेको पछाडि फर्मल बनाउने हो भने
मनिदा।
के होला? मोद कुन्नेम
निदा।
निदा
निदा, सकाउन सक्दिनँ। अब इन्फर्मल बनाउने हो भने चाहिँ मोद
नै हो
ए हो।
कुद्नादाको पछाडि कुद्ने यो।
यो
यहाँ हेर्नुहोस् है त, यसको बारेमा चाहिँ मैले लेख्छु फेरि है त, यो यहाँ यो लेखेर भएन नि त फेरि। नेको पछाडि खोइ त अयो आयो, अयो आयो, यो मध्येको एउटा चाहिने नि त है, छैन। ल यहीँबाट सुरु गरौँ। एउटा कुद्ने हो, अर्को नेयो, नेयो भनेको तिर्नु, अर्को एउटा फोने हो,
यो तिन पठाउनु
फोने होइन, नेदा भनेको तिर्नु, फोनेदा भनेको
पठाउनु।
पठाउनु। एउटा मेदा भन्ने पनि छ, मेदाले के भन्छ? भिर्नु,
फेर्नु
ब्यागहरू भिर्नु भन्छ। यिनीहरूलाई त यो त क्रियाहरू हो नि त है। फर्मलमा वाक्यमा इन्ड गर्नु पर्यो भने दाला हटाएर के गर्ने होला? बनिदा लेख्दै भइहाल्यो, ठिक छ। इन्फर्मल बनाउनु पर्यो भने यिनीहरूमा चाहिँ जस्तै नेदामा चाहिँ के के छ अरे भने नेदामा इ छ, अ छ, हुन्छ। यो दुईटालाई छुट्टा छुट्टै लेखेको मैले, यो के होला? इ र अ छ। अब यसको पछाडि थप्नुपर्ने कुरा के होला? यसको पछाडि जस्तै यो नेको पछाडि सिधै छ भने चाहिँ हामी के थप्छौँ होला? आधावाला हेयो लाग्छ त यो। जस्तै अयो आयो यो हेयो मध्ये के लेख्न मिल्छ होला यसलाई? आधावाला होइन, हेयो लाग्दैन। यो इमा इन्ड छैन, यो लाग्दैन।
लाग्दैन।
यो लाइट भवेल होइन, आयो लाग्दैन।
आयो।
यो डार्क भवेल हो, त्यो भएर के लाग्छ होला? अयो लाग्छ। अब यो खादामा आयो जोड्दाखेरि दुईटा आयो सँगै छ, एउटा लेखे हुन्छ भनेर खायोलाई एउटा मात्रै खा आयो नगरिकन खायो गरे जस्तो यसमा पनि अको भाग छ, त्यो भएर यो दुईवटा अ मध्येको एउटा अ लेखिरहनु पर्दैन, सिधै के मात्रै गरे हुन्छ?
मेयो
नेयो गरे हुन्छ भनेको बुझिन्छ। फोनेदामा पनि त्यस्तै ए छ, मेदामा पनि त्यस्तै खालको छ। यी सबैमा जस्तै मेदामा अयो आयो गर्नु पर्यो भने के गर्ने?
मेयो
अब अयो गर्नु प्लस गर्नु पर्थ्यो, किनभने आधावाला होइन, इमा हुँदैन, लाइट होइन, अयो गर्नुपर्छ। अयो गर्नु भनेको चाहिँ यहाँ इ र अको भाग अलरेडी छ, त्यो भएर एउटा मात्रै अ लेख्यो भने हुन्छ भन्ने कुरा हो, बुझिन्छ। अब यहाँ चाहिँ के होला? यो कुन्नेदालाई के लेखेको रहेछ? कुन्ने यो। अब यसको इन्फर्मल बनाउ, इन्फर्मल रे अर्को मोद बाहेकको जी मोदबाट बनाउनु पर्यो भने के लेखिन्छ होला?
यीहरू थाससी।
इ इरुल थासा सिए, सबभन्दा पहिला चाहिँ कुन्नादा, कुन्नेदा हो।
कुट्ने कुट्ने।
अनि कुन्नेको पछाडि जी मोद थादा, जी मोद थादालाई कुन्ने जी, पछाडि चाहिँ मोद, अनि फर्मल छ भने हामीले इन्फर्मल छ भने
हामीदा। ए
मेयो
ए हुन्छ।
अनि यस्तो केसमा होइन, जस्तै यस्तो खालको ए आउने यस्तो हुन्छ नि,
कुन्ने जी मोद थामिदा मोथे हो भन्नु त सबै अयो लेख्नुपर्छ त्यस्तो बेलामा, हुन्छ।
ए भने जम्मै डार्क त हो नि होइन?
जम्मै डार्क हो। अरू कुनै भवेल आएको छ जस्तै यो ने यो बाहेक अरू ए छन् नि चारवटा होइन, जस्तै यो ए छ, अर्को यो वाला ए छ, हुन्छ। अनि अर्को कस्तो छ होला? यस्तो वाला, यस्तो होइन, यस्तो वाला छ। यिनीहरू सबै आयो भने चाहिँ पछाडि ए नै थप्नुपर्छ, जस्तै अयो नै जोड्ने।
अयो अयो नै जोड्ने होइन? अयोको यो मात्र लेखे पुग्यो है।
जस्तै कुनै एउटा उदाहरण हायाथा, हायाथा,
आया
हायाथा चाहिँ फाचिममा ह भएको हुन्छ हुँदैन है त। के छ होला त्यस्तो क्रिया? जस्तै यही एउटा मेदा छ नि त, ल मेदा, अर्को ऐको मेदाले चाहिँ के भन्थ्यो होला? भिर्नु। यो मेदालाई चाहिँ बाँध्नु भन्छ, यो मेदाले चाहिँ बाँध्नु भन्छ। अब यसलाई के गर्नुपर्छ होला? मेअयो गरिन्छ है त, बाँध्नु भन्न खोजेको त्यसैले
ए यसमा चाहिँ अ चाहिँ छुट्टै लेखिन्छ।
छुट्टै लेखिन्छ मेअयो होइन, खापाङ्गुल मेदाको पछाडि मेअयो। अरू कुनै पनि छ भने चाहिँ अयो लगाउनु पर्छ, डार्कवाला लगाउनु पर्छ भन्छ।
अनि जस्तै मैले सोधेको चाहिँ यसमा त अ थपियो नि त, पछि माथि त थपिएको थिएन नि, अनि यसमा चाहिँ थप्नुपर्ने हो यस्तो
त्यही त, यसमा चाहिँ थप्नु पर्छ। यो वालामा छ भने चाहिँ पर्दैन, किनभने यो इ र अ हो भन्ने हिसाबले लेखेको हो।
परेन।
अब यसमा पनि छ न चाहिँ छ नि त है, अ पनि छ इ पनि छ, तर यसमा चाहिँ सिधै अ लेख्न पाइँदैन, किनभने यो इ चाहिँ बिचमा छ। अब बिचमा फाछिम भए जस्तै छाक्टाको पछाडि आयो जोड्दाखेरि यहाँ छ नि त केही चिज, त्यो भएको कारणले यो चाहिँ आलाई दुइटा जोड्न पाइँदैन भने जस्तो यसमा बिचमा केही चिज छ, त्यो भएर अ चाहिँ छुट्टै लेख्नुपर्छ भनेर त्यसरी गर्नु पर्यो।
भनेपछि यचवाला ए भन्दा बाहेक अरू सबैमा अयो भनेर चाहिँ थप्नै पर्यो।
अयो नै पछाडि थप्नै पर्छ। अब यिनीहरूको त यस्तो त के छ होला त्यस्तो शब्दहरू, हे हो, रे हो, गे हो, त्यस्तो त केही यादै छैन मलाई है त।
खासै आउँदैन आउँदैन होला है यस्तो।
अब यो मलाई यादै छैन त्यस्तो के शब्द हुन्छ, कहिले कहिले देखेकै छैन यो छ त, कहिले यादै भएन है त।
किम
जस्तै यसको पछाडि दा लागेको कुनै क्रिया चाहियो,
किम नामको
छैन, छैन है त। अब यस्तो छैन, नभएपछि झन् टेन्सन लिनु पऱ्यो। ल ल अलि अगाडि जाउँ है त। अब गर्न सकिन्छ होला। एउटा के रहेछ आन, आनले चाहिँ के भन्दो रहेछ?
गर्नै नसक्ने।
नगर्ने।
नगर्ने, नगर्ने कुराहरू चाहिँ आन र अनि आनको चाहिँ पर्यायवाची हो है त जियान। जस्तै आन र जियानको मिनिङ चाहिँ एउटै हो नि त है, प्रयोग गर्ने तरिका चाहिँ फरक छ तर मिनिङ चाहिँ एउटै हो। अर्को मोद र जिमोथाता मिनिङ एउटै हो तर प्रयोग गर्ने ठाउँ चाहिँ अलिकति फरक छ।
तरिका फरक।
अनि आन र मोदको फरक चाहिँ के रहेछ भनेदेखि आन चाहिँ जानी जानी नगर्नु, म आज जाँदिनँ हुन्छ, मोद चाहिँ मलाई जान मन चाहिँ छ तर म जान सक्दिनँ भन्नु पर्यो भने चाहिँ जिमोताता उरिनन हानगुके मोत खाम्निदा, हामी कोरिया जान सक्दैनौँ हुन्छ।
चाहिने सक्दिनँ।
आन खाम्निदा भयो भने चाहिँ के हुन्छ होला?
जान सक्
पासपोर्टमा भिजा लागिसकेपछि अनि जाँदिनँ भन्नु भने चाहिँ त्यो आन खाम्निदा हो, त्यो चाहिँ जान चाहेन भन्ने बुझिन्छ। बुझिन्छ? ल बुझिन्छ भने अलिकति अर्को केही कुराहरू पढौँ अनि आजलाई सकौँला है त। ल के छ अर्को भनेदेखि अब यहाँबाट चाहिँ हामी के भन्छ भने नाउनको पछाडि एक दुईवटा शब्दहरू छुटेको रहेछ, त्यो सकौँ अनि त्यसपछि अगाडि जाउँला है त। नाउनको पछाडि एउटा शब्द उच्चारण गर्दै हुँदो रहेछ जसलाई चाहिँ हामी अब यो चाहिँ उही हो, हुन्छ, उही हो, अनि यसको उच्चारण चाहिँ उही पनि गरिन्छ र ए पनि गरिन्छ। यसले भन्छ को भन्छ है त। नाउनको पछाडि उही लेखिन्छ अनि यसको उच्चारण चाहिँ को भन्ने हुँदो रहेछ।
को
यो उही चाहिँ
शब्दको अगाडि
नाउनको अगाडि आएमा, नाउनको अगाडि आएमा उही छ, यो उच्चारण लेखेको है त।
उही
नाउनको अगाडि आयो भने उही उच्चारण गर्ने,
उही
उइजा उइसा
उइसा
उइसा उइजा
उइजा। यसको उच्चारण चाहिँ के रहेछ? उही सा, उइसा भनेको डाक्टर, उइजा भनेको कुर्सी।
डाक्टर उइजा कुर्सी
नाउनको
बिचमा आएर
बिचमा आएमा ई अथवा उही पनि हुँदो रहेछ है त।
ई उही
ई र उही दुइटै हुँदो रहेछ, ई पनि उच्चारण हुन्छ र उही नै उच्चारण हुँदो रहेछ। जस्तै फ्यान
एन एन
फ्यानिजम।
उही जम, अब यो फेनिजम पनि हो, फेनिजम पनि हो, हुन्छ, फेनिजम पनि हो, ई हुँदो रहेछ भने नाउनको
फेन लास्टमा
अन्त्यमा
अन्त्यमा ए
आएमा एउटा ए, अर्को चाहिँ उही पनि हुँदो रहेछ है त।
उही
हुन्छ, अहिले नयाँ बुकमा उही पनि हुन्छ भनेर लेख्दैछ। हुन्छ, यो ठाउँमा चाहिँ ए पनि हुँदो रहेछ र अर्को चाहिँ उही पनि हुँदो रहेछ।
उही
त्यो उहीको बारेमा चाहिँ अहिले हामी पढ्दैछौँ। जस्तै नाउनको पछाडि उही लेखियो भने चाहिँ को भन्ने हुँदो रहेछ। ल जस्तै छिप, छिबुई भयो भने के हुन्छ होला?
घरको
घरको।
घरको हुँदो रहेछ नि त होइन। हुन्छ, छिबुई। अब घरको सामान भन्नु पर्यो भने घरको भन्दो रहेछ। सामुसिल लेखियो भने पनि सामुसिल ए, अब सामुसिरे भने पनि हुन्छ,
अफिस
अवश्य।
सामुसिरुई भने पनि हुँदो रहेछ। ए भन्दा अलिक बढी सजिलो हुन्छ, त्यो भएर अफिस को भन्ने रहेछ है त।
सजिलो।
हुन्छ, सामुसिरे भनेको अफिसको रहेछ। अनि छ भनेको नि,
म मको
म।
अब छौई भनेको चाहिँ के हुन्छ होला? म को हो त?
होइन
हाम्रो भाषामा चाहिँ म को चाहिँ भनिँदैन, के भनिन्छ होला?
मेरो।
मेरो भनिन्छ है त। हुन्छ, छौई भन्यो भने चाहिँ मेरो भन्दो रहेछ। हुन्छ, यो चाहिँ के होला? जस्तै म को हो लेख्नु पर्ने त, तर हाम्रो भाषामा म को त भनिँदैन नि त है। म को कपडा भनिन्छ त? भनिन्न, त्यसलाई के भनिन्छ होला?
छेगा भने नि मेरो नै।
छेगा भनेको नि मेरै हो। जस्तै छे मात्रै पनि हो, छे भनेको पनि छको पछाडि छेगा लेखिँदैन है त। हुन्छ, जस्तै त्यो मैले यहाँ लेखिदिएको छु हाम्रो साथीहरूको पालामा चाहिँ है त। हुन्छ, जस्तै के होला, इगा पढ्ने बेलामा जस्तै आ यो लेख्नु पर्दैन है त, आबजीगा भन्यो भने के होला? बुबाले छ भनेर पढिन्छ। अनि छको पछाडि चाहिँ छगा नभनिकन के गरिन्छ होला? छगा लेखिँदैन, यस्तो लेखिँदैन, त्यसलाई चाहिँ के लेखिन्छ होला? छेगा भन्ने गरिन्छ। त्यो भनेको मैले भन्नु पर्यो भने लेखे जस्तै के होला, मेरो भन्नु पर्यो भने चाहिँ सिधै यसरी छको पछाडि ए मात्रै पनि गरिन्छ। छे भनेको पनि जस्तै छे इरुम भन्छ नि हैन, छे भनेको मेरो भन्ने अर्थ हो, यो छौरी भनेको नि मेरो, यस्तो हुँदो रहेछ। अरू के हुन्छ होला? जस्तै हानगुक, हानगुक ए भन्यो भने के बुझिन्छ होला?
कोरियाको
कोरियाको रहेछ है त। हुन्छ, अहिले हाम्रो च्याप्टर बुकमा यो धेरै छ, कोरियाको संस्कृति, कोरियाको यातायात, कोरियाको मेसिन, कोरियाको कम्पनी, यस्ता धेरै चिजहरू पढ्नुपर्छ। हानगुक ए भनेको कोरियाको रहेछ। अब जेको पछाडि पनि ए लगायो भने त्यसको भन्ने बुझ्नु पर्यो। जस्तै नेपाल ए भन्यो भने नेपालको हुन्छ।
नेपाल
त्यसरी चाहिँ ए भन्ने एउटा शब्द हुँदो रहेछ, त्यसले को भन्छ। अर्को एउटा चाहिँ नाउनको पछाडि प्रयोग गरिन्छ, छकुरो भन्दो रहेछ है त। यसले भन्छ रूपमा भन्छ। सबै नाउनको पछाडि प्रयोग गरिँदैन, जस्तै आबजी छकुरो बुवाको रूपमा भन्नु मिल्दैन, त्यस्तो ठाउँमा प्रयोग गरिँदैन। केही शब्दहरू हुन सक्छन्, कतै आउन सक्छ। त्यसरी चाहिँ कुनै नाउनको पछाडि यसरी छगुरो भनेर लेखिएको देखियो भने त्यसले के भन्दो रहेछ भने रूपमा भन्दो रहेछ। जस्तै यहाँ म लेख्छु केही चिजहरू, जस्तै छायन, छायन छकुरो भन्छ। यो छायन भनेको प्रकृति भनेको। अब के भन्छ होला? अब प्रकृति रूपमा अलि भनिँदैन नि हाम्रोमा है, हाम्रोमा के
प्रकृतिको रूपमा
प्राकृतिक रूपमा
भनिन्छ होला? प्राकृतिक रूपमा भनिन्छ है त। छायन छकुरो भनेको प्राकृतिक रूपमा भन्दो रहेछ। ख्यौन्छे भन्छ। ख्यौन्छे भनेको अर्थतन्त्र भनेको।
अर्थतन्त्र रूपमा, अर्थतान्त्रिक रूपमा,
अब यसलाई अर्थतान्त्रिक भन्दा नि आर्थिक रूपमा भन्छ।
आर्थिक रूपमा
आर्थिक
हुन्छ, ख्यौन्छे चकुरो भनेको के रहेछ?
रूपमा।
आर्थिक रूपमा। यो छाया र ख्यौन्छे भन्ने नौलो शब्द थाहा पाउनु भयो, त्यो लेख्नु पर्यो है त। ख्यौन्छे छकुरो
अर्को शारीरिक रूपमा चाहिँ कस्तो हुन्छ?
हजुर, शारीरिक रूपमा नि हुन्छ, हुन्छ,
शारीरिक रूपमा, मानसिक,
त्यस्तो पनि हुन्छ है त।
मोम सकुरो सिन्छे।
म होइन, सिन्छे भन्छ है त। सिन्छे चकुरो, सिन्छे चकुरो याखादा भन्छ। याखादा भनेको कमजोर हुनु, बल नहुनु भन्छ नि होइन।
कमजोर
त्यो भएर शारीरिक रूपमा कमजोर छ भन्न सकिन्छ। ल के रहेछ यो चाहिँ? शारीरिक रूपमा सिन्छे चकुरो। अर्को ल मानसिक रूपमा,
मानसिक रूपमा।
मान
मानसिक रूपमा के भन्छ भने
मस्तिष्कलाई के
छिने यन्जिन। ल म एकछिनमा सम्झेर लेखिदिन्छु ल। अच्छा, एउटा चाहिँ के रहेछ? खुक्चे
खतरो
छकुरो।
अन्तर्राष्ट्रिय रूपमा,
खुक्चे भनेर आयो भने अन्तर्राष्ट्रिय भन्छ, अनि खुक्ने भनेर आयो भने राष्ट्रिय भन्छ है त।
अन्तर्राष्ट्रिय पुग्ने राष्ट्रिय
के रहेछ भने खुक्चे भनेको अन्तर्राष्ट्रिय, कुक्ने भनेको राष्ट्रिय। अन्तर्राष्ट्रिय रूपमा यसले भन्छ राष्ट्रिय रूपमा, र यसले भन्छ बौद्धिक रूपमा भन्छ। बौद्धिकतालाई के भन्छ?
छैन।
일반 적으로 भन्ने
छिगो।
साधारण रूपमा बाङ्लाको
के प छन चाहिँ शब्द एउटा मलाई ठ्याक्कै अहिले याद भएन, म लेखिदिउँला ल।
के के कुन शब्द सर भन्नुभएको?
मानसिक रूपमा हो।
मानसिक रूपमा भन्छ कि जस्तै बौद्धिक रूपमा भन्ने शब्द प्रयोग गर्छ।
भौतिक
चिनेङ भन्ने शब्द छ कि यहाँनिर एकछिन, यसमा छैन,
एउटा वर्डै बिर्सेँ कि।
त्यस पछाडि म सम्झेर लेखिदिउँला ल, यो अलिक कन्फ्युज भयो। ल नाउनको पछाडि हजुर अधिकांश भनेको चाहिँ थेबुबुन भन्छ है
अधिकांशमा चाहिँ के हुन्छ सर? अधिकांश।
थेबुबुन अधिकांश
त। थेबुबुन, थेबुबुन भनेको चाहिँ अधिकांश। यो अधिकांश भनेको चाहिँ कस्तो हो भने 100% होइन, 100% होइन, तर सबै मान्छेहरूले त्यही काम गर्छन् भन्नु पर्छ। जस्तै नेपालमा अधिकांश मान्छेहरूले दाल भात खान्छन् भन्न सकिन्छ, लगभग सबै भन्न खोजेको, त्यसलाई चाहिँ थेबुबुन भन्छ।
लगभग लगभग लगभग
अधिकांश त्यो भनेको सबैले दाल भात खान्नन् नि त है, तर अलमोस्टले दाल भात खान्छन् भन्नु पर्यो भने थेबुबुन भन्छ।
विश्वभर चाहिँ, विश्वभर।
सेगे सेगे
विश्व भनेको अब विश्वव्यापी भन्नु पर्यो भने चाहिँ सेगे छक्किन भन्छ, विश्व मात्रै भन्नु पर्यो भने चाहिँ सेगे भन्छ है त। सेगे भन्छ। ल सेगे भनेको धरती पृथ्वी भन्छ नि है। अनि अब विश्वव्यापी रूपमा भन्नु पर्यो भने चाहिँ सेगे छकुरो भन्दो रहेछ। यसले चाहिँ के भन्छ होला, विश्वव्यापी रूपमा भन्नु पर्यो भने यसरी लेखिन्छ। पारिवारिक रूपमा भन्न सक्छ, हुन्छ, खाजन जगुरो भन्नु सक्छ पारिवारिक रूपमा।
काम मस्तिष्कलाई के भन्ने रे बिर्सेँ मैले।
इनगुन कि के भन्छ नि त्यस्तो, एक्ज्याक्ट ठ्याक्कै मिनिङ आएन मलाई।
मस्त
इन्जेङ हो कि जस्तो लाग्छ, तर इन्जेङ लेख्नुलाई अलिक कन्फ्युज लागिरहेको छ, किनभने त्यहाँ हेर्छ है त, त्यो मिस्टेक भयो भने हुँदैन भनेर है। म त्यसलाई हेरेर भोलि लेखिदिउँला। ल के के पढियो? एउटा उईलाई चाहिँ के पनि उच्चारण गर्न सकिँदो रहेछ, ए।
ए
अनि अर्को चाहिँ रहेछ छकुरो, छकुरोले के भन्दो रहेछ, रूपमा।
रूपमा
ल त्योभन्दा पछाडि अर्को एउटा पढौँ है त। नाउनको पछाडि प्रयोग गरिँदो रहेछ ए देहे भनेर।
को बारेमा
ए देहे भन्ने शब्द देखियो भने यसले के भन्दो रहेछ भनेदेखि को बारेमा। अब यहाँ ए लेखिएको कारणले मा जस्तो लाग्छ, मा बारेमा भन्न पाइँदैन हुन्छ। ए देहे भनेर आयो भने चाहिँ को बारेमा रहेछ। जस्तै खाजोक ए देहे के को बारेमा,
पारिवारिक परिवार परिवार
परिवारको बारेमा।
परिवारको बारेमा भन्नु पर्यो है त। खाजोक ए देहे भनेको परिवारको बारेमा। छिनुङ भन्छ है त, छिनुङ चकुरो है त। ल छिनुङ भनेको बुद्धि हो, छिनुङ चकुरो भन्यो भने चाहिँ बौद्धिक रूपमा भन्छ है त।
बौद्धिक रूपमा बौद्धिक
यस्तो हुन्छ कि प्रयोग नगरिरहने शब्दहरू हरेक दिन युज गरिएन, लेख्दै गइएन भनेदेखि कता कता हो कि होइन जस्तो लाग्दै जान्छ कि है। 3 दिनमा के अरे 9 दिनमा नौलो, 30 दिनमा तर्सियो भन्छ नि होइन।
30 दिनमा
प्रयोग भएन भने त्यसरी लोप हुँदै जान्छ। भाषाहरू पनि त्यही हो। कुनै ग्रामरहरू हामीले जस्तै मैले पढेका ग्रामरहरू यो इपिएस टपिकमा प्रयोग नहुने ग्रामरहरू धेरै छन्, हामीले कतै किताबमा देख्नै पाइँदैन, त्यस्ता ग्रामरहरू हुन्छन् कोरियामा। अनि ती के हुन्छन् होला, अब हेरिँदैन, प्र्याक्टिस गरिँदैन, अनि नौलो देख्दाखेरि ओहो के थियो यस्तो भने जस्तो लाग्छ है त। ल खाजो के देहे भने के रहेछ, परिवारको बारेमा। नारा ए देहे भयो भने नि,
देशको बारेमा।
देशको बारेमा
नारा ए देहे भयो भने देशको बारेमा। अर्को एउटा खङ्गाङ भन्छ नि,
स्वास्थ्यको बारेमा
ल खङ्गाङ ए देहे भन्यो भने के भन्न सकिन्छ होला, स्वास्थ्यको बारेमा।
स्वास्थ्यको बारेमा
स्वास्थ्य कस्तो छ भन्न पर्यो भने खङ्गाङ ए देहे स्वास्थ्यको बारेमा भन्छ। ल खङ्गाङ ए देहे भनेको स्वास्थ्यको बारेमा रहेछ, हेल्थको बारेमा भन्नु पर्यो भने यस्तो लेख्दो रहेछ। अब जेल लेख्न सकिन्छ है त, जुनै नाउन पनि लेख्न सकिन्छ है।
कपडाको बारेमा, फलफुलको बारेमा, सागसब्जीको बारेमा हुन्छ, जेको बारेमा पनि लेख्नु पर्यो भने ए देहे भनेर लेखिँदो रहेछ।
को बारेमा।
यस्ता चिजहरू हुँदो रहेछ। ल आज पढेको कुराहरू के के छ? एउटा चाहिँ मोत पढियो। मोतले के भन्दो रहेछ? नसक्नु, कुनै काम गर्न सक्दिनँ भन्नु पर्यो भने मोत प्रयोग गर्ने रहेछ।
सक्दिनँ।
अर्को एउटा चाहिँ छकुरो रहेछ। छकुरो यसको मिनिङ पढ्नु, अहिले धेरै टाउको नदुखाउनु। मिनिङ के रहेछ? रूपमा, के को रूपमा?
रूपमा।
यस्तो रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, विश्वव्यापी रूपमा भन्नु पर्यो भनेदेखि छकुरो प्रयोग गर्ने रहेछ। अर्को ए देहे भन्दो रहेछ, त्यसले चाहिँ के रहेछ?
ए को बारेमा, को बारेमा।
को बारेमा। अलिक फरक छ नि त है, रूपमा र बारेमा। आर्थिक रूपमा सम्पन्न छु भन्छ नि होइन, सामाजिक रूपमा सुरक्षित छ भन्छ नि, त्यसो भन्नु पर्यो भने छकुरो। ए देहे भनेको चाहिँ को बारेमा रहेछ। त्यसको सँगै अर्को एउटा पनि के पढिएको छ, यो पनि ख्याल गर्नु पर्यो। कुई, कुईले चाहिँ
भनेको को?
को।
को भन्दो रहेछ। ल यो बन्द गर्नु, बन्द।